दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 15 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको राजनीतिक घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा गणतन्त्रवादी र राजतन्त्रवादी भ्रष्टाचारीहरूको लडाईँ निकै ठुलो चलिरहेको छ। यसैबीच गणतन्त्रवादीले आज भृकुटी मण्डपमा प्रदर्शन गर्दैछन् भने राजावादीहरूले तीनकुनेमा शक्ति प्रदर्शन गर्दैछन्। 3500 भन्दा बढी प्रहरी परिचालन गरिँदैछ। दर्शक महानुभावहरू, आज राजावादी र समाजवादी मोर्चाको प्रदर्शनमा के के छन् त एजेन्डा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच दर्शक महानुभावहरू, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा तीन ठूला दल एकै ठाउँमा उभिएका छन्। आज लखटिएलान् त यी नेताहरू, यसबारे विशेष रिपोर्ट छ। राजावादी आन्दोलनमा दुर्गा प्रसाईले हाइज्याक गरेपछि पुराना नेताहरू हेरेको हेरै भएका छन्। दक्षिण एसियाकै अब्बल इन्जिनियर हितेन्द्र देव शाक्यलाई सरकारले न्याय गरेको महेश बस्नेतले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। समाजवादी मोर्चाको प्रदर्शनको समय भने हेरफेर भएको छ। पूर्व राजासँग 2 घण्टा छलफलपछि चैत 15 को प्रदर्शन अर्थात् आज घोषणा गरिएको हो। दुर्गा प्रसाई जनकमान्डर भएका छन्। काठमाडौँ टावर भत्काउन कार्यदलको प्रतिवेदन कोर्दै महानगरपालिका केपी शर्मा ओली भने हेरेको हेरै। भारतबाट थप बिजुली दिन तयार, अब लोडसेडिङ नहुने भनाई। कुलमान घिसिङलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रीको सुरक्षामाथि थपियो प्रहरी। नेपाली जनताहरूले जहाँ भेट्यो त्यही ठान लगाउने दिए चेतावनी। अमेरिकी प्रतिवेदनमा राप्रपाको आन्दोलनबारे चर्चा, भारतको रलाई प्रतिबन्धन गर्न माग। यता माइती घरबाट पक्राउ परेका अमेरिकी नागरिकलाई अध्यागमनमा बुझाइँदै प्राधिकरणमा खोसियो एमडीको अधिकार, कर्मचारी भए शशाङ्कित। अब नेताहरूले के के गर्लान् त मन लाग्दै, यसबारे पनि विशेष रिपोर्ट छ। चैत्र 15 गतेको आयोजक राप्रपाको होइन, हाम्रो प्रदर्शन 26 गते हुन्छ भन्दै राप्रपाको फेक के के भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङबारे झुटो प्रशंसा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, भने के के नहुन्छ भनियो, दुई स्थानमा जुलुस सभा हुन्छ सकिन्छ भन्दै के के भने त ओलीले, यसबारे पनि विशेष रिपोर्ट छ। सामाजिक सञ्जालमा राजावादी आन्दोलन स्थगितको अफवाह फैलाइएको राप्रपाद्वारा खण्डन। कुलमान घिसिङ प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्नै नदिने ज्ञानेन्द्र शाहीले दिए चेतावनी। र दर्शक महानुभावहरू, यति बेला कुलमान पड्कनले देशैभरि निकै ठुलो हङ्गामा मचाइराखेको छ। गणतन्त्रवादीले भृकुटी मण्डपमा र राजावादीले तीनकुनेमा शक्ति प्रदर्शन गर्दैछन् भने 3500 प्रहरी परिचालन हुँदैछ। काठमाडौँमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तीनकुनेमा व्यवस्था उल्ट्याउन लागि परिरहेका पूर्वराज समर्थकहरूले प्रदर्शन गर्ने भएका छन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेकपाले भृकुटी मण्डपमा प्रदर्शन गर्ने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको यो ब्यानरमा पूर्व राजाका समर्थकहरूले तीनकुनेमा प्रदर्शन गर्दैछन्। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईसँगै मिलेर प्रदर्शन गर्न लागेको सुरक्षा अधिकारीहरूले बताएका छन्। सुवेदी नेतृत्वको समूहले प्रदर्शन स्थलबारे सार्वजनिक नगरेको हुनाले दुर्गा प्रसाईसँग मिसिएर शक्ति प्रदर्शन गर्न लागेको आकलन गरिएको छ। दर्शक महानुभावहरू, भद्रकालीमा कमान्डर सेन्टर एसएसपीको नेतृत्वमा 3500 प्रहरी परिचालन पनि गरिएको छ। दुई पक्षधारले शक्ति प्रदर्शनको तयारी गरेपछि सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले तीनकुने र प्रदर्शनी मार्गमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्ने योजना बनाइएको छ। प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा 3500 प्रहरी खटाउने उपत्यका प्रहरी कार्यालयको योजना रहेको छ। सुरक्षा कमान्डर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले गर्ने भएका छन्। प्रदर्शन स्थलमा एसपी अपिल बोहराले खटिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पूर्व राजा समर्थक चक्रपथ बाहिर, समाजवादी मोर्चा भने चक्रपथभित्र मार्च पास गर्ने बताइएको छ। दर्शकबिन यता भने राष्ट्रिय मानव अधिकार आयोगले समाजवादी मोर्चा र राजावादी समूहलाई आजको प्रदर्शन शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रदर्शनीका क्रममा दुवै पक्ष आम्ने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले विज्ञप्ति मार्फत चासो देखाएको छ। दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जालमा राजावादी आन्दोलन स्थगित भएको अफवाह फैलिएपछि राप्रपाले खण्डन गरेको छ। आज राजसंस्था पुनर्स्थापन संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा गणतन्त्र विरुद्ध आन्दोलन गर्दैछ, तर सामाजिक सञ्जालमा भने उक्त आन्दोलन स्थगितको अफवाह फैलिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लेटर हेड छाप र प्रवक्ता मोहन श्रेष्ठको नाम र हस्ताक्षरको दुरुपयोग गरी उक्त अफवाह फैलाइएको देखिएको छ। यसको प्रवक्ता श्रेष्ठले विज्ञप्ति नै जारी गरेर खण्डन गरेका छन् भने यो काम गणतन्त्रवादीहरूबाट भएको हुन सक्ने आशंका समेत श्रेष्ठले व्यक्त गरेका छन्। आज चैत 15 गते शुक्रबार काठमाडौँमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापन संहिताको खारेजी लगायतका विषयमा हुने प्रदर्शन र आन्दोलनका सम्बन्धमा पार्टीको नाम, छाप र प्रवक्ताको नाम दुरुपयोग गरी नक्कली लेटर प्याड बनाएर कार्यक्रम स्थगित हुने भनी सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने प्रयास भएको छ। यस्ता कार्यहरू निन्दनीय र आपत्तिजनक छन्। राप्रपा उक्त कार्यको खण्डन गर्दछ र कोही भ्रममा नपर्नका लागि अफवाह आग्रह गर्दछ। प्रवक्ता श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राप्रपाले आन्दोलनलाई उचाइ प्रदान गर्न पार्टी पंक्ति र आम जनसमुदायले अपिल समेत गरेको छ। दर्शकबिन यताभरि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानबारे झुटो प्रशंसा गरिएको आरोप लगाएका छन्। के के न हुन्छ भनी दुई स्थानमा जुलुस र सभा हुन्छ, सकिन्छ भनेर निकै घमण्ड पारामा अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिएको विषयमा अत्तो थापेर विपक्षीबाट सदन अवरुद्ध गरिएको बताएका छन्। बिहिबार महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले गैर विषयलाई विषय बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने बताएका छन्। फेरि आज अर्को खालको समस्या छन्, विषम न विषय। सदन अवरुद्ध के भयो रे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो, फेरि कस्ता मान्छेले भन्दा हिजो निकालिएका मान्छेलाई त्यहाँ ल्याएर राख्दा विरोध गरिरहेका छन् र अहिले न्यायका कुरा गर्छन्। उनले भने वर्षौंसम्म त्यही निकायमा काम गरेको मान्छेलाई जिम्मेवारी दिइँदा प्रशंसा गर्नुपर्ने त्यो नगरी प्रशंसा नगर्नुलाई झुट्टा प्रशंसा गरिएको छ, गाली गर्नुपर्ने नगर्नुपर्नेलाई झुट्टा गाली गरिएको छ। प्रधानमन्त्री ओलीले भने उनले यही चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गरी विधायक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरिएकोमा चिन्ता व्यक्त समेत गरेका छन्। उनले नचाहिएको विषयले आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको पनि बताएका छन्। उनले भने आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। चैत्र 15 गते काठमाडौँका दुई स्थानमा जुलुस र सभा हुन्छ, सकिन्छ, हुने त्यति हो, यसलाई तिललाई पहाड बनाउनु पर्ने केही नभएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले औपनिवेशिक र समान्तवादी स्थिरता स्थितिले सिँगै नेपाल समाज पछाडि परेको र त्यसमा महिलाहरूलाई झन्झन पछाडि पारिएको स्थितिमा सङ्घर्ष र बलिदानको परिणामबाट समाजवाद परिवर्तन र विकासको यात्रा अगाडि बढिरहेको बताएका छन्। उनले पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अगाडि बढिरहेको र आफूले सरकारको नेतृत्व गरिरहेका समयमा ठूला र राजनीतिक महत्त्वका योजना अगाडि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। कुलमानबारे झुटा प्रशंसा गरिएको प्रधानमन्त्रीले आरोप लगाउँदै के के न हुन्छ भनी दुई स्थानमा आज जुलुस हुन्छ, सभा हुन्छ, सकियो भनेका छन्। दर्शकबिन यता कुलमान घिसिङलाई बर्खास्ती गरेपछि ऊर्जा मन्त्री दीपक खड्काको सुरक्षामा प्रहरी थपिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई यही सोमबार बर्खास्त गरेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको सुरक्षामा कडा बनाइएको छ। खड्काको सुरक्षाका लागि सरकारले थप सुरक्षाकर्मी खटाएको हो। कुलमान घिसिङलाई हटाउने सरकारी निर्णय विरुद्ध नागरिक स्तरमा सडकमा आन्दोलन बढेपछि सम्भावित जोखिम हुन नदिन दीपक खड्काका लागि सुरक्षा बढाइएको हो। मन्त्री दीपक खड्काका लागि अगुवा अगुवा गाडीसहित थप सुरक्षाकर्मी तैनात गरिएको छ। पछिल्लो समय सुरक्षाका कारण दीपक खड्का सहभागी हुने पूर्व निर्धारित कार्यक्रम पनि स्थगित गर्न थालिएको छ। बिहिबार मात्रै मन्त्री दीपक खड्का नयाँ बानेश्वर स्थित सांसद भवनमा कडा सुरक्षा घेरामा थिए। त्यसक्रममा उनलाई सञ्चारकर्मीहरूले सोधे कुलमानलाई हटाउने निर्णय विरुद्ध जनताको आक्रोश देख्नु भएको छ। उनले जवाफमा भने त्यस्तो लाग्दैन, उहाँ कुलमान भन्दा राम्रो मान्छे राखेका छौँ भनेर जवाब दिएका थिए। खड्काको सिफारिसमा कुलमान घिसिङलाई हटाएर पूर्व प्रबन्धक निर्देशक हितेन्द्र देव शाक्यलाई सरकारले प्राधिकरणमा ल्याएको छ। सरकारले कुलमानलाई हटाउने निर्णय गरेपछि चर्को विरोध भइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र दीपक खड्काले केही नभएको भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री खड्काको पुतला समेत जलाइएको छ। प्राधिकरणको केन्द्रीय कार्यालय भवन, रत्नपार्क र माइतीघरमा सरकार विरुद्ध प्रदर्शन भएको छ। उता प्रतिपक्षीले संघीय सांसदका दुवै सदनमा अवरोध जारी राखेका छन्। दर्शक महानुभावहरू, यता भने संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा तीन ठूला दल एकै ठाउँमा उभिएका छन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषयमा प्रमुख तीन राजनैतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र एकै ठाउँमा उभिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित एक दिने राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकै मञ्चमा देखिएका छन्। यसैबीच संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन गत सोमबार मात्रै संक्रमणकालीन न्याय सम्बन्धी कानुन संसदबाट पारित गरेको अवस्थामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोगलाई सक्रिय बनाउने तयारीसहित तीन शीर्ष नेताहरू जुटेका छन्। बिहिबार भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित राष्ट्रिय सम्मेलनमा तीनैवटा नेताहरूको समान धारणा आएको छ। संक्रमणकालीन न्यायका विषयमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डले सबै मुद्दालाई एउटै प्याकेजमा नहेरेर गम्भीर अपराधका मुद्दाको विषयमा पीडितहरूले न्याय पाउनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभावहरू, यता भने राजावादी आन्दोलनमा दुर्गा प्रसाईले हाइज्याक गरेपछि पुराना नेताहरू हेरेको हेरै भएका छन्। दुर्गा प्रसाईले ज्ञानेन्द्रको मन जितेपछि पछि लाग्न राप्रपा र राप्रपा नेपाल बाध्य भएका हुन्। 2074 अघि दुर्गा प्रसाईलाई चिन्ने मान्छेहरू निकै कम थिए, तर त्यो वर्षको फागुन 3 गते सार्वजनिक भएको एउटा तस्बिरले उनलाई एकाएक देशभर चर्चित बनाइदिएको थियो। त्यही तस्बिर थियो जसमा प्रसाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर मार्सी चामलको भात खाइरहेको देखिन्थे। त्यसपछि नै हो मार्सी चामल र दुर्गा प्रसाईको चर्चा हुन थालेको हो। अर्को वर्ष नेकपा एमाले र माओवादीले एकता गरेर नेकपा बनाए। दुर्गा प्रसाईले दुवै नेतासँग सन्तुलित सम्बन्ध बनाए। मेडिकल व्यवसायमा संलग्न उनको लागि यो सम्बन्ध आवश्यक थियो, किनकि झापामा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्ध दिलाउनु उनको उद्देश्य थियो। त्यतिबेला प्रधानमन्त्री ओली थिए भने नेकपाका अर्का अध्यक्ष प्रचण्ड थिए। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिलाउन दुर्गा प्रसाई उनीहरूको साथ आवश्यक थियो। यद्यपि डाक्टर गोविन्द केसीको आन्दोलनका कारण बीएनसी कलेजलाई सम्बन्धन दिन ओली प्रचण्ड दुवैले सकेका थिएनन्। दुर्गा प्रसाईले बताए अनुसार उनी पहिला माओवादी थिए। मेडिकल व्यवसायमा लागेपछि उनी एमाले र माओवादी दुवैसँग दलसँग निकट भए। सर्वोच्च अदालतले नेकपा भङ्ग गरेपछि उनी एमाले बनेको पनि बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो एक गतिविधि सबै गरेर आएका दुर्गा प्रसाईलाई फेरि राजाले पत्ताएका छन्। यसैबीच आन्दोलनको कमान्डर बन्दा उनको पछि पछि लाग्न बाध्य राप्रपा नेपाल र राप्रपाका नेताहरू पछि पछि उनको लाग्न बाध्य भएका छन्। यसैबीच दर्शक महानुभावहरू, एमाले छोडेपछि दुर्गा प्रसाई उग्र रूपमा प्रसिद्ध हुन थालेका थिए। उनले बैंकको ब्याज दर र किस्ता नतिर्न आग्रह गर्दै देशव्यापी अभियान समेत चलाएका हुन्। दर्शक महानुभावहरू, फागुन 25मा यसैबीच ज्ञानेन्द्रको स्वागत प्रदर्शनमा देशभरबाट मानिस ल्याएको जिकिर गर्ने उनी अब आन्दोलन नै गरेर भए पनि ज्ञानेन्द्रले फर्काउन कसिएको बताइरहेका छन्। उनले भने, म राजासँग मिलेर काम गर्न चाहन्छु, हलीसँग मिलेर सडक आन्दोलनमा किमार्थ जान्न, म कसैको हलीहरूसँग सहकार्य गर्न किमार्थ तयार रहँदैन, सबैलाई चेतना भए दुर्गा प्रसाईले यस्तो बताएका थिए। दर्शक महानुभावहरू, अन्तत राजावादी आन्दोलनमा दुर्गा प्रसाईले हाइज्याक गरेपछि पुराना नेताहरू यति बेला हेरेको हेरै भएका छन्। राजाले दुर्गा प्रसाईलाई पत्ताएका छन्। दर्शक महानुभावहरू, अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहलाई सँग 2 घण्टा छलफलपछि चैत्र 15 अर्थात् आजको प्रदर्शनको घोषणा गरिएको हो। दुर्गा प्रसाई जनकमान्डर भएका हुन्। धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको नेतृत्वमा आज 15 गते काठमाडौँको तीनकुनेमा नागरिक जनविद्रोह घोषणा गर्ने तयारी गरिएको छ। दर्शक महानुभावहरू, यता भने गणतन्त्रवादी नेताहरू आफआफै लडामती गरिरहेका छन्। यसैबीच दक्षिण एसियाकै अब्बल इन्जिनियर हितेन्द्रदेव शाक्यलाई सरकारले न्याय गरेको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले सरकारले हितेन्द्रदेव शाक्यलाई न्याय गरेको टिप्पणी गरेका छन्। शाक्यले पदभार ग्रहण गरेको 3 दिनमा नै उत्कृष्ट कामको सुरुवात गरेको उनले बताएका छन्। प्राधिकरणमा शाक्यको नियुक्तसँगै पिपिए खुलेको 30 युनिटभन्दा कम बिजुली खपत गर्ने निम्न वर्गका ग्राहकहरूको महसुलमा 50% छुट दिने र औद्योगिक क्षेत्रमा बिजुली नियमित दिने निर्णय गरिएको नेता महेश बस्नेतले बताएका छन्। शाक्यको नियुक्तिसँगै अब प्राधिकरणभित्र रहेको भ्रष्टाचार र अनियमितता छानबिन हुने समेत उनले बताएका छन्। त्यस्तै ग्राहकहरूको महसुलमा 7 दिन कटेपछि 25% जरिमाना, हरेक बिलमा सर्भिस चार्ज 125 लिने र 3 महिनामा बिजुली लाइन काट्ने कुलमान घिसिङको गलत निर्णय पनि सच्याउनु पर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँ टावर भत्काउन कार्यदलको प्रतिवेदन काठमाडौँ महानगरपालिकाले कुरिरहेको छ। काठमाडौँ टावरको नक्सा विवादमा महानगर प्रमुख बालेनले कार्यकारी गुरागाईलाई कार्यकक्ष प्रवेशमै रोक लगाएका छन्, जसका कारण कर्मचारीको तलब समेत रोकिएको छ। अहिले टावर नै भत्काउने तयारीमा काठमाडौँ महानगरपालिका पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति 10 बजे आक्रोशपूर्ण स्ट्याटस लेखेका थिए। सबैलाई टुकुचामा गाडिदिन्छु। सरकारको दम्भका कारण महानगरका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै उनले समस्या समाधान गर्न धम्कीपूर्ण सन्देश लेखेका थिए। एकातिर राजावादीको आन्दोलन र अर्कातिर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको भन्दै प्रदर्शन भइरहेका बेला बालेनको यो स्ट्याटस आएको थियो। उनले लेखेका थिए, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरू के के तन्त्र हो। महानगरका अधिकारीहरूका अनुसार बालेनको यो आक्रोश सङ्घीय सरकारप्रति थियो। खासमा मेयर बालेन्द्र शाह काठमाडौँको प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई हटाउन चाहन्थे। महानगरपालिकाले 6 पुसमा पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि प्रक्रिया पूरा नगरी पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको नक्सा स्वीकृत गरिदिएको आरोप लागेको थियो। महानगरपालिकाले यो मामलामा छानबिन गर्ने भन्दै गुरागाईलाई बिदा बस्न समेत भनेको थियो। उनी कार्यालय जान छाडेपछि वरिष्ठताका आधारमा शिक्षा विभागका प्रमुख गोविन्द शर्मा पौडेललाई निमित्तको जिम्मेवारी दिएको थियो। तर अवकाशको मुखमा रहेका शर्माले समेत केही समयमै राजीनामा दिए। महानगरपालिकाका प्रशासनिक नेतृत्वविहीन भयो। यसपछि काठमाडौँ महानगरपालिकाले नयाँ प्रशासकीय अधिकृत पठाइदिन भन्दै सङ्घीय सरकारलाई पत्रचार गरेको थियो। तर त्यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले विवादबारे थप बुझ्ने भन्दै तत्काल नयाँ प्रशासकीय अधिकृत नपठाएको र काठमाडौँका मेयर बालेन्द्र शाहलाई असहयोग केपी शर्मा ओलीकै कारणले गरेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक यता भने कुलमान घिसिङको बर्खास्ती विरुद्ध प्रदर्शनमा उत्रिएका उनका समर्थकको जुलुसबाट पक्राउ परेका अमेरिकी नागरिक अध्यागमन विभाग बुझाउने तयारी गरिएको छ। पक्राउ परेका 58 वर्षीय अमेरिकी नागरिक जुलियन कर्पाललाई अध्यागमनमा बुझाउन लागि प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। उनी कुलमान समर्थकको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर पुगेको बताइएको छ। उनलाई प्रहरीले माइतीघरबाट पक्राउ गरेको थियो। दर्शक नेता भने लाइसेन्स छापिएको एसएमएस आएपछि मात्रै कार्यालय आउन विभागले आग्रह गरेको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा आउन भनेको छ। कार्यालयले हिजो सूचना निकालेर लाइसेन्स छापिएपछि विभागको वेबसाइट तथा हेलो यातायात व्यवस्था विभाग नामक फेसबुकमा प्रकाशित हुने र मोबाइलमा सन्देश पठाइने समेत बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको आन्दोलन गणतन्त्र भर्सेस राजतन्त्र, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलमान घिसिङ प्रकरणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलमानबारे झुटा प्रशंसा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई के भन्नुहुन्छ? के के नहुन्छ भनियो, दुई स्थानमा आन्दोलन हुन्छ, सामसुम हुन्छ भनेका छन्। कतै प्रधानमन्त्री ओली लखटिने त होइनन्, यसबारे प्रतिक्रिया दिनुहोला।
कुलमान घिसिङलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रीको सुरक्षा थप किन बढाइयो त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? र दर्शक महानुभावहरू, पूर्व राजासँग 2 घण्टा छलफलपछि चैत 15 अर्थात् आजको प्रदर्शन घोषणा भएको हो भने दुर्गा प्रसाई जनकमान्डर भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेपछि सर्वोच्च अदालत गएका कुलमान घिसिङको रिट दर्ता हुँदा नवनियुक्त अर्का कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट भने सर्वोच्च अदालतले फिर्ता पठाइदिएको छ। यो सँगै कुलमान घिसिङलाई अब अदालतबाटै न्याय मिल्ने पक्कापक्की भएको छ। कुलमान आफूलाई पुनः कार्यकारी निर्देशकका रूपमा फिर्ता गर्नुपर्ने माग गर्दै बुधबार अदालतमा गएका थिए भने हितेन्द्र देव शाक्य आफूलाई 4 वर्ष दायर गरेको रिटको चाँडो टुङ्गो लगाइदिन माग गर्दै अर्को रिट लगेर गएका थिए। तर सर्वोच्च प्रशासनले हितेन्द्र देवले पेश गरेको रिट निवेदन प्रक्रिया नबुकेको भन्दै फिर्ता गरिदिएको हो। शाक्यले 4 वर्ष अगाडि आफूलाई हटाएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको निर्णय विरुद्ध रिट दायर गरेको थियो। उक्त रिटको चाँडो टुङ्गो लगाइदिन माग गर्दै शाक्यले दिएको निवेदन सर्वोच्च अदालतले अङ्ग नपुगेको भन्दै आज फिर्ता गरेको हो। कुलमान घिसिङले पनि आफूलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय बदर गर्न माग गर्दै मंगलबार नै सर्वोच्चमा रिट निवेदन पेश गरेका थिए। दर्शक महानुभावहरू, तपाईँहरू कुलमान घिसिङको पक्षमा हुनुहुन्छ या केपी शर्मा ओलीका साला हितेन्द्र देव शाक्यको पक्षमा? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको विरोधमा महेश बस्नेत खनिएका छन् भने डोजर जति चल्यो चल्यो, अब चल्ने छैन, यदि चल्यो भने तिम्रा ढाड सेकिन्छन् भनेर बालेन्द्र शाहलाई चेतावनी दिएका छन्। नेकपा एमालेका युवा नेता महेश बस्नेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा खनिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्ग्याउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्नमा सफल नभएपछि बालेनले प्रचार प्रचार गर्दै स्टन्टबाजी गरेको आरोप लगाउँदै महेश बस्नेतले बालेनमाथि खनिएका छन्। साथै बालेनले स्वकीय सचिव भूपदेव शाह मार्फत स्टन्टबाजी गरी अरूमाथि आरोप थुपार्ने काम गरेको जिकिर गर्दै यदि प्रधानमन्त्री केपी शर्मा ओली र आफूहरूप्रति बालेनले रिसिबिआई साधेको भए बालेनको डोजर जति चल्यो चल्यो, अब चल्न नदिने चेतावनी समेत महेश बस्नेतले चेतावनी दिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्ग्याउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्न सफल नभएपछि सरकारको मिलो महत्व रहेको दावी गर्दै काठमाडौँ महानगरपालिकाको निर्णय भन्दै उक्त टावरको भवन भत्काउने निर्णय गरेको भनी आफ्नो स्वकीय सचिव भूपदेव शाह मार्फत मेयर बालेन्द्र शाह बालेनले प्रचारको स्ट्यान्ड अर्को स्टन्टबाजी गर्न भ्याएछन्। सामाजिक सञ्जालमा महेश बस्नेतले लेखेका छन्। यसैबीच साथै उनले बुधबार युवा संघले भोलिन्टर फोर्स गठन गरेको बताउँदै उनीहरूले नगर प्रहरीको प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन यता भने कुलमान घिसिङको समर्थनमा राप्रपाले प्रदर्शन गरेको छ। राप्रपाका सम्पूर्ण संयोजित संगठनले कुलमान घिसिङलाई हटाइएको विरोधमा प्रदर्शन गरेको हो। बिहिबार माइतीघर मण्डलमा सरकारको कुलमान घिसिङलाई हटाउने निर्णय गलत भएको भन्दै संगठनहरूले विरोध प्रदर्शन गरेका हुन्। सोही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य खुशबोलीले कुलमान घिसिङलाई हटाएर सरकारले एकदमै अन्याय गरेको बताएकी छन्। उनले राम्रो काम गर्नेहरूलाई अपमान गर्ने, राम्रो काम गरेको देख्न पनि नसक्ने जस्तो परिपाटी अहिलेको सरकारले देखाइरहेको भन्दै यसरी सरकारले आफ्नो चरित्र र नैतिकता देखाइरहेको पनि बताएका हुन्। उनले भने कुलमानजीको कुरामा यो सरकारले एकदमै अन्याय गरेको हो। राम्रो काम गर्नेहरूलाई अपमान गर्ने, आफूहरू पनि राम्रो काम नगर्ने, राम्रो काम गरेको देख्न पनि नसक्ने जस्तो परिपाटी अहिलेको सरकारले देखाउनु भएको छ। कुलमान घिसिङलाई हटाउनु वा बालेनलाई असहयोग गर्नु यो सबै एउटै खालका कुराहरू हुन्। सरकारले आफ्नो चरित्र र नैतिकता देखाइरहेको छ जुन अत्यन्तै गलत छ। कुलमान घिसिङको विषयमा यो राज्य प्रतिगमनतर्फ लागेको अनुभूति भएको उनले बताएकी हुन्। यस्तै उनले लोडसेडिङबाट देशलाई मुक्त गर्ने कुलमानलाई सम्मान गर्नुपर्ने ठाउँमा कार्यकालको 3 महिना मात्र बाँकी हुँदा यसरी हटाउनु ऊर्जा मन्त्री दीपक खड्का, प्रधानमन्त्री प्रचण्ड र देउवाप्रति जति निन्दा गरे पनि कम हुने उनले बताएकी थिइन्।
दर्शक नेता भने कुलमान घिसिङले बक्यौदा दाबी छड्न नभन्दा आफूलाई पदबाट हटाइएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गत विद्युत प्रयोग गरेका उद्योगीहरूको बक्यौदा दाबी नछड्दा आफूलाई पदबाट हटाइएको दुखेसो पोखेका छन्। उक्त बक्यौदाको दाबी छाड्न विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव आएको उनले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा उल्लेख गरेका छन्। आफ्नो निष्ठा र कर्तव्यले उक्त अवरोध, प्रभाव, दबाव स्वीकार नगर्दा पदबाट हटाइएको कुलमान घिसिङले जिकिर गरेका छन्। उनीहरूको अनुरोध, प्रभाव, दबावमा आफूले विवेक त्याग्न नसकेको र इमान्दारीपूर्वक तिलाञ्जली दिन आत्माले नमानेको समेत कुलमानले उल्लेख गरेका छन्। संस्था र राष्ट्रप्रति घात गर्न स्वाभिमानले अनुमति नदिएकै कारण आज पदमुक्त हुनु परेको कुलमान घिसिङले जिकिर गरेका छन्। ठूलो बक्यौदाको रकम मेरो कारणले शून्यकृत गर्न सम्भव नभएपछि राष्ट्रव्यापी रूपमा गुणस्तरयुक्त, दिगो, नियमित र भरपर्दो विद्युत आपूर्ति र नेपालको विद्युत अन्तर्राष्ट्रिय बजारमा निकासीको चरणमा पुगेको र यसलाई दिगो भरपर्दो बनाउँदै अगाडि बढाउनु पर्ने अवस्थामा 6 पटक अर्थहीन विषयमा जवाब माग गर्ने र हजारौं पृष्ठका कागजात सङ्ग्रह गरी विवरण पेश गर्नुपर्ने कार्य प्रत्यार्थी लगायतबाट हुँदै आएको थियो। त्यसै गरी स्वायत्त संस्था प्राधिकरणको मानवीय संसाधनको व्यवस्थापन र परिचालनमा बाधा पार्ने गरी ठिक व्यक्ति ठिक जिम्मेवारी दिन समेत अवरोधमूलक दबाव सिर्जना गरिँदै आएको थियो उनले निवेदनमा भनेका छन्। अन्तत दर्शक महानुभावहरू, कुलमान घिसिङले बक्यौदा दाबी छाड्न नबन्द पदबाट हटाइएको बताएका छन्। दर्शक नेता भने दुर्गा प्रसाई राजावादी आन्दोलनको कमान्डर बनेका छन्। यो सँगै झन केपी शर्मा ओली लगायत अतालिएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कमान्डर तोकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा फर्काउने नाममा गठन भएको समितिले शुक्रबार हुन लागेको आन्दोलनका लागि दुर्गा प्रसाईलाई कमान्डर तोकेको हो।